नमस्कार।
सुनाउनुहोस्।
काटेको घाउ त औषधि खाएर सन्चो हुन्छ माया, काटेको घाउ त औषधि खाएर सन्चो हुन्छ माया, तर छातीमा लागेको घाउ कुनै महाऔषधि खाएर पनि सन्चो हुँदैन महोदय।
आहा,
हजारौँ मान्छेसँग भेट त भएको थियो, हजारौँ मान्छेसँग भेट त भएको थियो, तर त्योसँग मन बस्यो, तर ऊ भाग्यमा थिएन महोदय।
असाध्यै मिठो। तपाईँको प्रस्तुतिमा म यो भन्न चाहन्छु।
टपनीमा मुते जस्तो स्वर छ उसको, राम्रो छैन लहे भन्देऊ त को हो तिमी।
साथीहरू, म बाबुराम खरेल महोदय।
यो मान्छेले गीतको यसरी चमत्कार गर्छ कि जो मान्छेले त्यो गीत गाएको हो उसलाई पनि सोच्न बाध्य बनाउँछ कहिले गाए यस्तो गीत भनेर।
सय थुङ्गा फुल्का हामी एउटै मादा नेपाली, स्वर्ग गाउँमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको असर, वीरहरूका रगतले स्वतन्त्र तर बिहान घुमी बिहान घुमी।
यतिको गला त नेपालमा के बिहारमा खोजे नि पाउँदैन, तैँले त राम्रै गाइस बाबु, यतिको त हाम्रो देशको नेतालाई पनि आउँदैन।
मेरो गल्ती हो त। धन ल्याउँछु भनी गएका थियौ उडेर आकाशमा, कस्तो भइगएको थियौ कस्तो भइ आयौ काठैको बाकसमा। बोल बोल।
धन ल्याउँछु भन्दै उडेर गएका थियौ आकाशमा, धन ल्याउँछु भन्दै उडेर गएका थियौ आकाशमा। प्रकाश दाइले यो गीत सुन्यो भने थुन्दैलान् तँलाई त्यही बाकसमा।
ठिकै छ अरू, ठिकै छ अरू।
गाईको अनुहार पर्या गोरु।
तयारी के छ?
तयारी अब म अझै भाइरल भएर अझै चर्चित भएर अनि दुई चारवटा गीत निकालेर अबको एक वर्षमा पुरा गीत निकालेर पुरा नेपाल हल्लाउने हो।
यो जाटो पनि भाइरल हुने चक्करमा यति छिटो फसिसकेछ। बत्रे विष्ट पनि नेपाल हलाउँछु भन्थ्यो, अहिले आफ्नै हलाउन नसक्ने भएर बसेछ। नेपाल हलाउँछु भन्ने महोदय भूकम्प आउँदा पहिला सुरुमै भाग्छ। ट्यालेन्टको कदर नभएको मान्छेले सरकारसँग यस्तो माग राख्छ।
सरकारले ठुलै कार्यक्रम राखेर सम्मान गर्न पर्ने हो, सरकारसँग मेरो माग छ।
के साँच्चीकै महोदयको कुरा सरकारले सुन्छ त? हाम्रो प्रधानमन्त्रीज्यूले त यस्तो पो भन्नुहुन्छ त।
जनताको भविष्य के हुने हो, संविधान गणतन्त्रको भविष्य के हुने हो भन्ने हामी चिन्ता गरेका छौँ। उहाँ चाहिँ ठट्टा मजाक कमेडी प्रहसन गरिराख्नु भएको।
आफ्नो ज्यान दाउमा राखी महोदयले दिनदिनै भिडियो हालेछन्। मान्छेले त सुनि नसक्नु थियो, अब कुकुरहरूले पनि सुन्न नसकेर भुक्न थालेछन्।
अहिले यहाँ दुई चार दिन भए यहाँ चार पाँचवटा कुकुरहरू भुक्दैछ मसँग। कुकुरले मान्छे नचिनेर कुकुर भुकेको छ अहिले। मलाई गाली गर्दैमा र मेरो प्रतिभालाई बन्द गरेर राख भन्ने कुकुरहरू चुप लाएर बसे हुन्छ। म बन्द गर्दिनँ, दुई चारवटा कुकुर भुक्दैमा मलाई बार हुँदैन, कसैको कुरा सुन्दिनँ मैले। आफ्नो प्रतिभा जस्तो छ त्यस्तै।
खाना खाना लोकाचार, खाएपछि मानाचार, म्युट गरेर हेरौँला तिम्रो प्रतिभा, नत्र त कानला हुन्छ अत्याचार।
हेर्दै जा कुकुरहरू, म के के गर्छु सला खाटीहरू।
म्युट गरेर सुन्दा पनि हामीले प्रतिभा चिन्न सकेनौँ, कानको जाली फुटेछ। भाइरल महोदयको त लभ पनि परा रहेछ, तर 9-10 महिना भएर रहेछ छुटेको।
9-10 महिनामै माया बस्यो, फेरि छुटिहाल्यो।
हजुर।
तपाईँको कारणले छुट्यो कि गर्लफ्रेन्डको कारणले छुट्यो त?
गल्ती चाहिँ उसको पनि थिएन, मेरो पनि थिएन सर, तर किन कसरी छुट्नु पर्यो भन्ने कुरो थाहै भएन सर।
माया गियर दिनु पर्थ्यो यस्तो अनुहारले, बल्ल बल्ल एउटी गर्लफ्रेन्ड पाएपछि कसले छोडेर जान्न र यस्तो गीत गाएसी।
म बाँचेकै तिमीसँग माया लाउन हो, मैले पनि अर्को जुनी तिमीलाई पाउनु हो।
ए हो र?
कसरी खपोस् बिचरीले दिनदिनै गीत गाएर सताएपछि ब्रेकअप त भइहाल्छ नि, एउटा फोटो माग्नलाई यसरी गीत गाएर पठाएसी।
टाउको ठोक्दै हिँड्दैछु भित्तामा, कुन दिन पुग्छु थाहा छैन, छिटामा एउटा फोटो पठाइदेऊ नौसाले।
चुप लाग।
केटीको चक्करमा कहिले पनि बिगार नहुन छवि, ब्रेकअप भएपछि सुध्रेला भनेको फेरि भएछ कवि।
गुनासो छैन तिमीले पनि पीडा थपेर गयौ, गुनासो छैन तिमीले पनि पीडा थपेर गयौ, यो छाती पहिलेदेखि नै पीडाहरूको गोदाम हो महोदय।
महोदयको साँचो माया उनलाई भयो घृणा, यस्तै सायरी सुनाएर मार्छस् भनेर गएकी हो थपिदिएर पीडा।
तँलाई कसरी थाहा भयो?
तपाईँलाई गर्लफ्रेन्डले छोडेर गए पछाडि तपाईँले सोचेको सायरी सुनाउनुहोस् अब।
मलाई गरिब देखेर छोडेर गयो नि माया, मलाई गरिब देखेर छोडेर गयो नि माया, तिम्रै पोइको खुट्टामा तेल घस, म त भाइरल भइहालेँ मेरो भिडियो हेरेर बस महोदय।
गरिब देखेर छोडेको होइन, नबोल यस्तो झुट, यस्तो सायरी सुनाउनु भन्दा देखिन जेलको सम्झना छुटेपछि तिर्सना, जे भए नि गाह्रो भा रहेछ बिचरालाई बुबु मायालाई बिर्सन।
बर्सियो आँसु भरभरी जसले दिन्छ चोटै चोट, किन उसको माया लाउँछ, हजार चोटि बिर्सिन खोज्छु सयचोटि याद आउँछ।
महोदयको गीत सुनेपछि नभएको यादको पनि याद आयो, यस्तो सेन्टी गीतले आँसु आउनु पर्ने तर मलाई पाद आयो।
बाउरा महोदयले देखाइदिन्छ अब 3-4वटा गर्लफ्रेन्ड अगाडि पछाडि राखेर।
3-4 मात्रैले नि भेट्दैन होला, अब म झन् भाइरल भएँ भने त मैले अब 7-8 वटी अगाडि पछाडि होइन।
कला जस्तो भए नि यतिको ह्यान्डसमले 7-8 वटी त 100% पाउँछन्। झुकेर नै गीत नसुनाउनु फेरि मुखमा टेप लगाइदिन आउँछन्। कवि महोदयलाई संरक्षण गर्नुपर्छ, यी हुन् नेपालका तारा, 7-8 वटी घुमाउँछु भन्छन्, हेरौँ न एकचोटि यिनका पारा।
तिम्रो आँखा रहेछन् चिम्से चिम्से, नाक रहेछ थेप्चे, तिम्रो रूपले यो दिलमा लगाइदियो ल्याप्चे महोदय।
तिमीलाई त म यही बुढोले हानेर।
तपाईहरूलाई यो भाग कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। तपाईहरूले यस भागबाट के कुरा बुझ्नुभयो कृपया कमेन्ट बक्समा पनि लेखिदिनु होला र यस्तै भिडियोहरू म बनाइराख्नेछु, हेर्नको लागि सब्सक्राइब पनि गरिराखिदिनु होला। धन्यवाद।
थियो, हजारौँ मान्छेसँग भेट त भएको थियो, तर त्योसँग मन बस्यो, तर ऊ भाग्यमा थिएन महोदय।